कस्तो कुरो?
ब्रो पनि आज के झ्यापमा हो क्या ब्रो? बिहान बिहानै हानिदिएको अनि के बुढीको टेन्सन छ कि क्या हो? तिजमा बुढीले पैसा मागेको मागेको थियो अघि, तपाईँलाई लास्ट टेन्सन भइरहेछ क्या हो?
कस्तो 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 कुरा गरेर आउने बुढी लाता हान्छ भाइ, यहाँ सिक्न आएर कस्तो।
ओ ओ बाजे बल्ल पो बुझ्यो नि त अनि बल्ल नमस्कार गरे ल,
भाग्यमानी हो।
ठुली गरे। तपाईँ कहिलेबाट सुध्रिनु भएको हरिबा?
हिजो रात सुतेर आएको नि।
ए लास्ट भन्दा अनि अगाडि गएन होइन, लास्ट घाँस भन्दा भन्ने क्या त्यसलाई लास्ट घुर्की भन्दा
लास्ट डोज भन्छ, लास्ट डोज भन्छ, कहाँको लास्ट बोल्नै नजाने पट्याङ्ग।
हरिबा। यो मदने कता गयो? मदने खोज्नै आएको म, तपाईँकोमा आछ कि भनेर।
स्वास्थ्य पहिला गई त्यो स्वास्थ्य पहिला गएको छ।
के भएछ त्यस्तो? त्यसको नि त्यही समस्या परेछ क्या तल्लो अगाडि अघि यो कसको ठुल्दाइले भन्दै थिए बुढीले पैसा मागेको माग्यो भनेर, अनि के हो के हो?
स्वास्थ्यमा यसो खाना ठुलो परेको छौ भन्छ, म माइततिर मुन्टिन्छ नि।
ए ल त बा, अब म लाग्छु होइन,
हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सिजनजीलाई पनि र हाम्रो हरिबहादुरजीलाई पनि एकदमै छोटो मिठो कुराकानीको लागि।
धेरै साथीहरू।
हरिबहादुर हाम्रो हरिवंश आचार्यजीको क्यारिकेचर गर्दै हुनुहुन्छ र उहाँले कति न्याय गर्नुभएको छ भोलिको कार्यक्रम तपाईँहरूले सुनेर पनि थाहा पाउनुहुनेछ भन्दै म कार्यक्रमबाट सिजन मगरज्यूलाई बिदा भन्दै कार्यक्रम माइकमा म्युट बसेर सुनिदिनु होला र अर्को साथीलाई लिन चाहन्छु। एकजना मित्र मसँग हुनुहुन्छ, फेरि अहिले आइसक्नु भएको छ कन्ट्याक्टमा, उहाँ हुनुहुन्छ श्यामजी। श्यामजी, उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। छोटो मिठो जोक छ भन्दै हुनुहुन्थ्यो। श्यामजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद मित्र।
हजुर, तपाईँको त परिचय केन्याबाट हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो र नमस्ते नेपालमा आउनुभएकोदेखि धेरै माया गर्नु भइरहेको छ, हामीले देखिरहेका छौँ र तपाईँले छोटो मिठो हास्य जोक भन्नु चाहन्छु भन्नुभएको थियो। प्लिज श्यामजी, अबको आवाज रेडियो प्रयासमा श्याम सागर नेउपानेको।
धन्यवाद मित्रलाई। सबैभन्दा पहिला त सम्पूर्ण परिवारलाई मेरो रात्रिकालीन अभिवादन। म सानो परिचय दिनुपर्दा म श्याम सागर नेउपाने, अफ्रिका केन्याबाट, नेपाल घर चाहिँ हाल बुटोलमै हुनुहुन्छ, सबैजना बुटोलमै भन्नुपर्छ। साथीहरूले कसैले कसैले क्यारिकेचर गर्नुभएको छ, कसैले गीत गाउनुभयो, कसैले आफ्नो तरिकाबाट बेस्ट दिनुभएको छ, सबैले राम्रो क्यारिकेचर गर्नुभयो, सबैले राम्रो बेस्ट दिनुभएको छ। तर मसँग खासै त्यस्तो केही पनि छैन, सानो एउटा जोक नै भनौँ होइन, प्रोग्राममा भाग लिइसकेपछि केही न केही गरौँ भनेर सानो एउटा सर्टकटमा केही भन्छु। अब जस्तो लाग्छ कमेन्ट बक्समा राम्रो लागे राम्रो र कार्यक्रमको लागि उपयुक्त छ या छैन कमेन्ट बक्समा सबैले साथीहरूले आफ्नो आफ्नो कमेन्ट सर्टकटमा दिनुहुन्छ भन्ने आशा पनि गर्छु। मेरो यस्तो छ जोक, यस प्रकारको छ, चुटकिला भनौँ या जोक भनौँ। एकजना भक्ति, एकजना साह्रै भगवान्को ठुलो भक्त थियो एकजना। उसले दिनकै उठेर पिपलको बुट्टामा जाने, पानी चढाउने अनि मन्दिर जाने, पूजा पनि गर्दो रहेछ। अनि एक दिन यस्तै यस्तै गरेर चल्दाखेरि उसको आमा बाबासँग सबैसँग यस्तै राम्रो उसले सबैलाई भन्दो रहेछ, मलाई यस्तो चाहियो उस्तो चाहियो ह्यान त्यान चाहियो। आमा बाबाले भन्दा रहेछन् सधैँ भगवान्सित जान्छस्, भगवान्सँगै माग्नु किन माग्दैनस् भनेर भनेछ। अनि एक दिन त्यसको प्रसन्नताले भगवान् स्वयं आफै नै प्रकट भएछन्। अनि भगवान्ले भनेछन्, ल भन बालक, म तिमीसँग प्रसन्न छु, तिमीले के माग्न चाहन्छौ मागेर हेर, एउटा कुनै चिज माग, तिमीलाई म जे भन्छौ त्यो दिन्छु भनेर भनेछन्। भगवान्ले त्यसो भनेपछि ऊ खुसी भएर भनेछ, भगवान् चाहिँ मलाई केही पनि चाहिँदैन, मलाई एउटा फेसबुक नचलाउने र एउटा गर्ल बोयफ्रेन्ड नभएको एउटा पवित्र एउटा केटी, कन्या केटी चाहियो भनेर भगवान्ले भनेछन्। त्यो भनेपछि भगवान्ले होइन यो अप्सनलाई नै राखौँ, अर्को कुरा केही माग न भन्दा उसले भनेछ, त्यसो भए मलाई यहाँबाट अमेरिका जानको लागि सिधै एउटा हाइवे चाहियो, सुपर हाइवे चाहियो, जसमा म बसबाट जान सकौँ भनेर भनेछ। अनि यति भन्दैमा भनेछ, होइन पहिला तिमीले के भनेका थियौ रे भन्दा, मैले पहिला मागेको त एउटा कन्या केटी चाहियो मलाई जो फेसबुक नचलाउने र बोयफ्रेन्ड नभएको भनेर भनेछ। अनि भगवान्ले त्यति सुनेपछि दुईवटा अप्सन सुनेपछि उसले भगवान्ले के भनेछन् भने, होइन अमेरिका जाने हाइवे चाहिँ फर्स्ट वे वान वे बनाऊ कि टु वे बनाऊ, टु वे बनाऊ भनेर भनेछन् के।
अनि केटाले भनेछ त्यसको मतलब त पक्कै पनि अब फेसबुक नचलाउने र बोयफ्रेन्ड नभएको त भेट्न गाह्रो नै हुँदो रहेछ भनेपछि अमेरिका जाने बाटो पनि बन्ने भयो भनेर खुसी हुन्थ्यो अरे कि। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु श्यामजीलाई। साह्रै नै छोटो मिठो एकदमै यो प्रस्तुति, जोकको प्रस्तुतिको लागि। र धेरै साथीहरू तयारीका साथ आइसक्नु भएको छ र कार्यक्रमलाई अगाडि बढाउनको लागि फेरि म अर्को एकजना मित्रलाई बोलाउँछु। हामी रहेका छौँ रेडियो प्रयासमा। रेडियो प्रयासमा अर्को एकजना मित्रलाई बोलाउँदा उहाँ हुनुहुन्छ सोभिता विमलीजी। कार्यक्रममा स्वागत छ, नमस्कार।
हजुर विश्वजितजी, हजुरलाई नमस्कार र हजुरले दिनुभएको समय मिलाएर दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद।
हाम्रो कार्यक्रममा जो साथीहरूले पहिलो नाम दिनुहुन्छ उहाँहरूलाई नै हामीले पालै पालो प्रस्तुति दिनेछौँ। यदि तपाईँहरू साँच्ची नै कामको व्यस्तताले गर्दाखेरि कार्यक्रममा आउनु भएको छ र तपाईँलाई हतार छ भनेदेखि चाहिँ मलाई हतार छ भनेर लेखिदिनु भयो भने हामीलाई अझै सजिलो हुन्छ, तपाईँहरूलाई अलिकति प्राथमिकता साथ हामीले दिनेछौँ। र अबको आवाज रहनेछ सोभिता विमलीजीको। सोभिता विमलीजीलाई दुईवटा अप्सन छ, तपाईँले आफ्नो प्रस्तुति दिन चाहनुहुन्छ कि हरि बहादुरजीसँग कुराकानी गर्न चाहनुहुन्छ? तपाईँलाई यदि एक्ट्रेस बन्न चाहनुहुन्छ, हिरोनी बन्न चाहनुहुन्छ अथवा कुनै कलाकारितातिर तपाईँ जान चाहनुहुन्छ भने हरि बहादुरजीले आइडियाहरू दिनुहुन्छ तपाईँलाई, अनि तपाईँ उहाँसँग नि बोल्न सक्नुहुन्छ अथवा तपाईँले आफ्नो प्रस्तुति पनि राख्न सक्नुहुन्छ। सोभिताजी।
हजुर, म आफ्नै परिस्थिति सानो छ, मैले झुकिरा लिएर आएको छु।
हुन्छ, अबको आवाज रहनेछ सोभिता विमलीजीको रेडियो प्रयासमा। रेडियो प्रयास सुन्दै गर्नुहोला।
हवस् त विश्वजितजी, हजुरलाई फेरि पनि नमस्कार र अन्तर्राष्ट्रिय साझा चौतारीमा नमस्ते नेपालमा पर्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइहरूलाई नमस्कार भन्दै मैले एउटा सानो चुड्किला लिएर आएछु। मेरो चुड्किला छ, एउटा विदेशी नेपाल घुम्न भनेर आएछ अरे, नेपालमा घुम्न आएछ काठमाडौँमा। काठमाडौँमा घुम्दै जाँदाखेरि एकजना नेपालीले उसलाई घुमाउँदै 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 लिएर गएछ अरे, बबरमहलमा पुर्याएछ अरे। अनि बबरमहलमा पुर्याइसकेपछि उसले सोधेछ, भनेछ अरे, यो हाम्रो सबैभन्दा राम्रो बिल्डिङ यही हो, नेपालको राम्रो प्रसिद्ध बिल्डिङ यही हो भनेर भनेछ अरे एउटा नेपालीले। त्यहाँबाट पनि यो त हाम्रो देशमा त यो त पिज्जा हुन्छ, यो पनि ठुलो बिल्डिङ, यसलाई ठुलो बिल्डिङ भन्छ र भनेर भनेछ अरे विदेशीले। त्यहाँबाट नेपाली रिसले चुर हुँदै घुमाउँदै घुमाउँदै राजदरबार लिएर गएछ। राजदरबारमा पुर्याइसकेपछि उसले भनेछ, यो हाम्रो पुरानो राजाको दरबार हो, यो एकदमै राम्रो स्पेसल छ यो भनेर भनेछ अरे नेपालीले। त्यति भन्दा यो पनि यत्रो ठुलो बिल्डिङ हो, यो पनि यत्रो राजदरबार यसलाई भन्छ, हाम्रो त यत्रो त बर्गर हुन्छ भनेर भनेछ। अनि त्यति भनेपछि नेपाली एकदमै रिसले चुर हुँदै भएर भनेछ अरे, अब यसले यस्तो मलाई डाउन गर्यो भने त्यहाँ उता फर्केर धरहरा देखेछ अरे त्यो विदेशीले। अनि ऊ त्यो चाहिँ के हो नि भनेर सोधेछ अरे विदेशीले नेपालीलाई। अनि उसले नेपालीको पालो रिसले चुर भइराखेको भने तेरो के पिज्जा र बर्गरमा लगाउने केचपको बदल हो भनेर भनेछ अरे कि। यसरी हेरेर टाउकोमा हात लाएर हेरेर हाम्रो त यो बर्गरभन्दा ठुलो यत्रो बदल कहाँ हुनसक्छ र भनेर भनेछ अरे कि विदेशीले छक्क परेछ अरे। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद सोभिता विमलीजी। निकै मिठो मार्मिक तपाईँले चाहिँ हास्य व्यङ्ग्य ल्याउनु भएको थियो, निकै राम्रो थियो, हँसिलो। हजुरलाई धेरै धेरै धन्यवाद। र सोभिता विमलीजीलाई धन्यवादको साथमा बिदाई गर्दै म फेरि अर्को साथीलाई कार्यक्रममा निम्त्याउन गइरहेको छु। उहाँ हुनुहुन्छ रामजी शर्माजी। हेलो रामजी शर्माजी, हेलो रामजी शर्माजी, स्वागत छ हजुरलाई यस कार्यक्रममा। यदि तपाईँ
हजुर नमस्कार, नमस्कार कार्यक्रम सञ्चालिकाजी।
हजुर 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 नमस्कार नमस्कार अनि स्वागत छ
हजुर
हजुर धन्यवाद म्याडम, साथै कार्यक्रममा गर्ने सरलाई सहित।
हाम्रो यस कार्यक्रममा हजुर। अनि हजुरलाई थाहा छँदैछ आजको हाम्रो यस हास्य व्यङ्ग्य कार्यक्रम छ र त्यस कार्यक्रममा हामीसँग विशेष पाहुना उपस्थित हुनुभएको छ टाढाबाट हरिबहादुर।
हजुर भन्नुहोस्।
उहाँ हुनुहुन्छ हास्य कलाकार कर्मी र हजुरलाई के कुनै कलाकारिता सम्बन्धी कुराहरू सोध्नु छ, हजुरलाई कलाकार बन्नु छ भने हरिबहादुरसँग सिधै सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर
यदि हजुर हरिबहादुरसँग सम्पर्कमा हुनुहुन्न भने त हजुरसँग भएको कोसेली पस्कन सक्नुहुन्छ। यो समय हजुरको लागि हस्त धन्यवाद।
हस् त, धन्यवाद म्याडम। खासै मसँग त्यस्तो कलाकारिता भनेर कलाकारिता नै त चाहिँ छैन, तैपनि उहाँ सरसँग फेरि पनि कुराकानीहरू गरौँला।
र यति भन्दै म मेरो एउटा सानो व्यङ्ग्यात्मक गीत लिएर हजुरहरू माझ आएको छु, कृपया सुनिदिनु होला। कागज काट्ने भन्छ र त रुख ढाल्ने कैँची, कागज काट्ने भन्छ र त रुख ढाल्ने कैँची, आल खेलो लाखु बाँदर रुख चढ्यो भैँसी, आज भैँसी कहाँ गयो कर्णालीको तिरमा, भाँडो टिपी चिल्ले लयो कुकुरो लड्यो भिरमा, या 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 हो खायो भरे खसीले डाली गाई घाँस, खायो भरे खसीले डाली गाई घाँस, खायो भरे खसीले डाली गाई घाँस। कति राम्रो हुँदो रहेछ 55 घर 55 झ्यालले, कति राम्रो हुँदो रहेछ घर त 55 झ्यालले, म त हिँडो रमाइलोमा बुढी लैछ स्यालले, ए म त त्यस्तो होइन दाइ पिरतीले जोगी बनायो, म त त्यस्तो होइन दाइ पिरतीले जोगी बनायो, खायो भरे खसीले डाली गाई घाँस, खायो गाई घाँस, खायो भरे खसीले डाली गाई घाँस, स्यालसँग।
हाम्रो रामजीको उहाँबाट चाहिँ डिस्कनेक्ट हुनुभएको जस्तो छ, आवाज राम्रोसँग सुनिएको छैन र मैले कमलजीलाई माइक म्युट गरेर सुनिदिनु हुन अनुरोध गर्दछु। यदि तपाईँको माइक म्युट भयो भने हामीले कार्यक्रमबाट तपाईँलाई डिस्कनेक्ट गर्नुपर्नेछ। कमल अर्यालजी प्लिज माइक म्युट गरेर सुनिदिनु हुन अनुरोध गर्दछु, किनभने हाम्रो कार्यक्रम प्रत्यक्ष ब्रोडकास्ट पनि भइरहेको छ र यो कार्यक्रम फेरि हामीले रेडियो प्रयासमा तपाईँहरूले आफ्नै आवाजमा सुन्न सक्नुहुनेछ भन्दै अर्को मित्रलाई अगाडि बढाउनको लागि फेरि पनि म राजकुमारीजीलाई नै अगाडि बढाउन अनुरोध गर्दछु।
धन्यवाद विश्वजी। र हाम्रो रामजीको नेटको प्रब्लमले उहाँ डिस्कनेक्ट हुनुभयो। यदि समय मिलेमा हामी फेरि उहाँलाई यो मिठो हाँस्य व्यङ्ग्य गीत फेरि पस्कन लाउनेछौँ। यति भन्दै फेरि अर्को नयाँ साथी हुनुहुन्छ दुर्गा गुरुङजी, उहाँलाई म कार्यक्रममा निमन्त्रण गरेको छु। हेलो दुर्गा गुरुङजी,
बाबु नमस्कार।
नमस्कार। नमस्कार। बिचरा खोकीको बिरामी हुनु रहेछ, यति बेला राति पनि यस्तो बिरामी अवस्थामा आइपुग्नु, हजुरलाई स्वागत छ। अनि एकदम हामी हजुरदेखि हामी खुसी छौँ, यति बिरामी अवस्थामा पनि हाम्रो यस नमस्ते नेपालको कार्यक्रममा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। साथै अब तपाईँले बिरामी हुनुहुँदो रहेछ, हाम्रो यहाँ साथमा हुनुहुन्छ हरिबहादुरजी, सायद फुकफाक पनि गर्नुहुन्छ कि, अनि के तपाईँ हरिबहादुरसितसँग सोध्न चाहनुहुन्छ कि आफूसँग भएको कोसेली पस्किन चाहनुहुन्छ गुरुङ दुर्गाजी?
होइन हजुर, आज त अलि त्यति सन्चो सन्चो नि थिएन, त्यही भएर हरिबहादुर हरिबहादुर भन्छन् सबैले, कसैले पनि बोलाएको सुनेन। अनि म गएर एकचोटि हरिबहादुरजीलाई सोधौँ कि भने जस्तो लागिरहेछ भने आज मलाई के भयो के भयो, टाउको पनि साह्रो साह्रो हुन्छ, पेट पनि गिलो गिलो हुन्छ, खाना खाएपछि भोक लाग्दैन, भोलि बिहान उठेपछि निन्द्रा लाग्दैन, त्यही भएर हरिबहादुरलाई नै सोधौँ जस्तो लाग्यो मलाई।
हुन्छ हुन्छ, हाम्रो गुरुङ हाम्रो दुर्गाजी हरिबहादुरसँग जानुहोस्। अब सम्भवतः हात पनि हेराउनुहुन्छ कि हात अगाडि सार्नुहोस्। ल हरिबहादुरजी, हाम्रो दुर्गाजीलाई सहयोग गरिदिनु पर्यो प्लिज।
नमस्कार हरिबहादुर, के भन्नु अब बाजे भनौँ कि अब हरिबहादुर अब पण्डितजी भनौँ कि अब के भनौँ त उहाँलाई, ज्योतिष बाजे भनौँ कि हरिबहादुरजी भनौँ?
हरिबहादुरजी त्यसो भने कसो होला? सँगसँगै यसको मान्छेलाई बाजे भन्न मिल्छ?
त्यही भएर म हरिबहादुरजी भनिदिन्छु नि त्यहाँदेखि।
अर्को जस्तो मैले त त्यस्तो गरेँ नाकमा पच्याङ्ग हाल्छु भनेर अनि थाहा हुन्छ। चुम्बक लगाएर यसो राम्रो राम्रो सोध्नु सकिन्न? त्यसो भने कसो हुन्छ?
म अलिक सन्चो भएन क्या हरिबहादुरजी, अनि के भयो भने जस्तो लाग्यो, अनि त्यहाँ हरिबहादुर हुनुहुन्छ अरे, अनि म सोधौँ कि जस्तो लाग्यो, अनि मेरो अनि हात हेरिदिनु न हरिबहादुरजी, ल न।
म पण्डित हुन हात फेर्नलाई
हजुर भन्नुहोस् न, मैले के भन्नु पऱ्यो मैले अब मेरो त अलिक सन्चो छैन, बोल्नु पनि अलिक सक्दैन।
काँचो काँचो चिजहरू टन्नै जति भेटिन्छ त्यसलाई कप्लक कप्लक खाने, अनि त्यसपछि यसो त्यो सोफा बेडहरूतिर गएर यसो लड्ने, त्यसो भने कसो होला?
अनि त्यसपछि के गरौँ त हरिबहादुरजी? म त कस्तो बिहान उठेपछि पटक्कै निन्द्रै लाग्दैन भने, अनि खाना खाइसकेपछि पटक्कै भोकै लाग्दैन। अनि के गरौँ त हरिबहादुरजी, ल भन्नुहोस् त।
रातभरि यसो दोहोरी गाउने, त्यसो त्यसो यसो घुम्ने वरपर सबै ठिक ठिक भइहाल्छ।
ए दोहोरी गाउनु चाहिँ अनि कता जानु पर्यो त? अनि दोहोरी रेस्टुरेन्ट पनि छैन यहाँ।
थुप्रै यसो मुसा हुन्छ, त्यो मुसासँग गाउने, बिरालोसँग जस्तो छ गाए हुन्छ।
अनि दोहोरी गाउनलाई मान्छे अनि साथी पनि हुनु पर्यो, अनि फेरि सुन्ने मान्छे पनि हुनु पर्यो, दोहोरी गाउनेलाई अनि गाउन नि आउनु पर्यो।
छुचुन्दा हुन्छ नि, छुचुन्दा यसो भ्याकुवाहरू पिउने सबैले सुन्छन्, राम्रो राम्रो सुन्छन्।
यहाँ त छुचुङ्गा पनि हुँदैन। मैले छुचुङ्गा त बिरालै बिरालो त जता हेऱ्यो बिरालै बिरालो बिरालोले कराएर हैरान हैरान पार्छ। कस्तो कानै कान्छु भने त्यो भए छुचुङ्गा मुसो केही हुँदैन।
त्यो कानै छैन होला, छोटो ठुलो कान, त्यो के खाओस्, मासु खाएरै उसलाई ठिक भएको छ भने त्यो कानले काटेर खान्थ्यो, त्यसो भए कसो होला?
ए कान काटेर खाने हतियारै छैन भने कस्तो यहाँ त नि त्यो छुरी चाकु नै हुँदैन।
हँसिया त हुँदैन, त्यो हँसियाले चट्टै पारेर फालिदियो, ठिक भइहाल्छ।
अनि त्यो हाम्रो गाउँमा त त्यो कामिल बनाएको खुर्पा हुन्थ्यो, यहाँ त खुर्पा भन्ने नि हुँदैन। यहाँ मान्छेले खुर्पा के हो भन्ने सोध्यो भने खुर्पा भन्नेलाई हामीलाई खै थाहा छैन भन्छ। अनि ल भनिदिनु पर्यो, ल भनिदिनु पर्यो, अरू के गर्नु पर्यो हरिबहादुरजी?
कानमा
ल ल बाजे भन्यो भने त रिसाउनु हुँदो रहेछ यो हरिबहादुरजी।
कान
अब हरिबहादुरजी भन्नु पर्यो अब।
आफू सँगैको मान्छेलाई चिन्दा भन्दा हरिबहादुर भन्छ। हरिबहादुर त मेरो बाजे पनि हरिबहादुर भन्दैन, तपाईँले हरिबहादुर पनि को को को?
अनि तपाईँलाई के के भन्नु पर्यो ल? तपाईँको डिटेल नाम भन्नु पर्यो। अब मैले अब हरिबहादुर पनि भन्नु भएन रे, हरिबहादुरजी भन्दा पनि भएन, अनि बाजे भन्दा पनि भएन, ज्योतिषी बा भन्दा पनि भएन, अनि के भनौँ त?
धेरै धेरै धन्यवाद साथीहरूलाई। हाम्रो समय निकै अगाडि बढिरहेको छ र कार्यक्रम पनि ढिलो भयो।
ल ल thank you है सुनिदिनु भएकोमा।
कार्यक्रम धन्यवाद गुरुङ दुर्गाजी र हरिबहादुरजीलाई कार्यक्रममा मिठो चाहिँ क्यारिकेचर गरिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। समय हाम्रो गतिशील छ, अगाडि बढिरहेको छ, कार्यक्रम पनि ढिलो भयो सुरु भयो साथीहरू। हाम्रो यस कार्यक्रममा साथीहरू धेरै बाँकी हुनुहुन्छ, सबैजना आउनुभएको छ तम तयारीको साथमा। उहाँहरूलाई पनि समय दिनुपर्ने हुनाले हजुरहरूलाई यहीँ बिचमा रोकेर म फेरि अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ बाबुरामजी। बाबुरामजीलाई म कार्यक्रममा निम्तान गरेको छु। हेलो बाबुरामजी।
हजुर नमस्कार राजकुमारीजी लगायत सम्पूर्ण हाम्रो नमस्ते नेपाल परिवारका साथी अनि अन्य सम्पूर्ण मित्रहरूलाई दर्शक नमस्कार शुभरात्रि कालिम्पोङ भन्न चाहन्छु। र मैले छोटो मिठो चुट्किला लिएर आएको छु। सबै साथीहरूले माइकमा राखेर सुनेन भन्ने कामना गर्दछु।
हस् त नि, धन्यवाद। कार्यक्रममा स्वागत गर्दै हजुरको कोसेली राख्न सक्नुहुन्छ। अबको समय हजुरको लागि धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि र सम्पूर्ण साथीहरूलाई। एउटा शिक्षिकाले रामलाई सोधिछन्, राम भन त आज तिमीले के राम्रो काम गर्यौ? अनि रामले भनेछ, मिस हामी आज चारजना मिलेर एउटा बुढी महिलालाई सडक पार गराइदियौँ भनेछ। त्यसपछि शिक्षिकाले ओहो यो त साह्रै राम्रो काम गर्यौ त तिमीहरूले, तर एउटा महिलालाई सडक पार गराउन चारजना किन नि भनेर सोद्धाखेरिमा रामले भनेछ, किनभने त्यो महिला सडक पार गर्न चाहिरहेकै थिएन नि त भनेछ। अनि त्यसपछि फेरि अर्को चुट्किला, श्याम र रामको बिचमा बहस चलेछ। श्यामले भनेछ, राम तिमीलाई पौडी खेल्न आउँछ? राम आउँदैन श्याम खिसी उडाउँदै, तिमी जत्रो त कुकुरले पनि त पौडी खेल्न जान्दछ नि। अनि त्यसपछि रामले भनेछ, तिमीलाई पौडी खेल्न आउँछ त? श्याम गमक्क फुल्दै आउँछ त राम भनेर सोधेछ। अनि त्यसो भए तिमी र कुकुरमा के फरक भयो त भनेर भनिदिएछ। अनि फेरि अर्को एउटा बाबु र छोराको बिचमा बहस चलेछ। फेरि बाबुले छोरालाई भनेछ, छोरा तैँले गधा देखेको छस्?
अनि छोराले देखेको छु ड्याडी। अनि बाबुले अनि उल्लु नि छोरा भने त्यसपछि छोराले भनेछ त्यो पनि देखेको छु ड्याडी भनेछ। किन सोध्नुभयो ड्याडी भनेर सोधेछ। फेरि छोराले प्रश्न गरेछ। बाबुले त त्यस्तै छस् त्यस्तै त्यसैले छोरा भनेर सोधेन। छोराले भनेछ तर ड्याडी मम्मीले त भन्दै हुनुहुन्थ्यो म त हजुर जस्तो छु ठ्याक्कै भन्नुहुन्थ्यो त भनेर भन्नुहुँदैछ। यति भन्दै मेरो छोटो चुट्किला यही समाप्त गर्न चाहन्छु। तर सम्पूर्ण साथीले सुनिदिनु भएको धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु बाबुरामजीलाई, साँच्ची नै मिठो चुटकिला भनेर जानुभयो। र हामी रहेका छौँ अहिले फेरि पनि रेडियो प्रयासमा। रेडियो प्रयासमा यो आवाज विश्व दलालको टक साइन काइकोस आइल्यान्डबाट। नमस्ते नेपालको चौतारीको सम्पूर्ण कार्यक्रम हरेक दिन रेडियो प्रयासमा आउने गर्छ र साथीहरूले सुन्दै गर्नुहोला। जो मित्रहरू भर्खरै रेडियो सुन्दै हुनुहुन्छ र यो कार्यक्रममा भाग लिनको लागि के गर्नुपर्छ भन्ने सोचाइमा हुनुहुन्छ भनेदेखि नमस्ते नेपालको स्काइप आइरहेको छ, namaste.nepal79मा याद रिक्वेस्ट पठाएर तपाईँहरू पनि कार्यक्रममा यसरी नै प्रस्तुत दिन सक्नुहुनेछ भन्दै अघि भर्खरै हामीसँग गीत गाउँदा गाउँदै बिचमा छुट्टिएको मित्रलाई मैले लिन चाहन्छु। फेरि उहाँ हुनुहुन्छ रामजी शर्मा परिवर्तनजी हुनुहुन्छ, उहाँलाई फेरि कार्यक्रममा स्वागत छ। नमस्कार। हेलो रामजी,
नमस्कार
रामजी शर्मा, हजुर हजुर, तपाईँलाई मैले बोलाउँदैछु।
सर, फेरि पनि कार्यक्रममा चान्स दिनुभएकोमा युनिटप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै म अघिको प्रस्तुतिलाई फेरि एकचोटि दोहोऱ्याउन चान्स दिनुभएकोमा नमस्ते नेपाल युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष सर
हुन्छ, अबको आवाज रेडियो प्रयासमा रामजी शर्माको। अरू मित्रहरूले माइक म्युट गरेर सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु र यदि तपाईँहरूले माइक म्युट गर्नु भएन भनेदेखि हामीले तपाईँहरूलाई डिस्कनेक्ट गर्नेछौँ, किनभने हामीसँग धेरै साथीहरू लाइनमा हुनुहुन्छ र उहाँहरूले पाउनु भएको छैन।
म बाँकी रहेछ।
कृपया कार्यक्रममा आइसकेपछि माइक म्युट गरेर सुनिदिनु हुन अनुरोध गर्दै अबको आवाज रहनेछ रामजी शर्माको रेडियो प्रयासमा।
कागज काट्ने भन्छ र त रुख ढाल्ने कैँची, कागज काट्ने भन्छ र त रुख ढाल्ने कैँची, आड खेलो रुख चढ्यो भैँसी, आड खेलो लाखो बाँदर रुख चढ्यो भैँसी, आज भैँसी कहाँ गयो कर्णालीको तिरमा, आज भैँसी कहाँ गयो कर्णालीको तिरमा, पाडो टिपी चुकीले लयो कुकुर लड्यो भिरमा, आयो भरे खसीले डालिनु गाई घाँस, आयो भरे खसीले डालिनु गाई घाँस, खायो भरे खसीले डालिनु गाई घाँस। कति राम्रो हुँदो रहेछ घर त झ्यालले, कति राम्रो हुँदो रहेछ घर त झ्यालले, म त हिँडो रमाइलोमा म त त्यस्तो होइन दाइ पिरतीले जोगी बनायो, म त त्यस्तो होइन दाइ पिरतीले जोगी बनायो, म त त्यस्तो होइन दाइ पिरतीले जोगी बनायो, ओ खायो भरे खसीले डालिनु गाई घाँस, खायो भरे खसीले डालिनु गाई घाँस। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हाम्रो मित्र हुनुहुन्छ, साँच्ची नै नमस्ते नेपाललाई माया गर्नुहुन्छ, हरेक दिन कार्यक्रममा आउनुहुन्छ, फुर्सद भएसम्म रमाइलो गर्नुहुन्छ। धन्यवाद दिन चाहन्छु। रामजी शर्मा हुनुहुन्थ्यो साउदी अरबबाट। त्यसै गरी तपाईँहरू पनि कार्यक्रममा आएर मिठो मिठो कमेडी अथवा चाहिँ एउटा चुटकिला मुक्तक भन्न चाहनुहुन्छ भनेदेखि हाँस्य बिदाको दिनमा सबै साथीहरूलाई कार्यक्रममा स्वागत गर्नैपर्छ र धेरै साथीहरू कार्यक्रममा तयारीका साथ आइसक्नु भएको छ। र यहाँ दिल कुमारजी पनि कार्यक्रममा मलाई पालो दिनुहोला भनेर अघि नैदेखि बसिराख्नु भएको छ। म दिल कुमारजीलाई कार्यक्रममा स्वागत गर्छु। दिल कुमारजी नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार नमस्कार सम्पूर्ण कार्यक्रम सञ्चालकजीहरू र सम्पूर्ण अनलाइनमा बसेर सुनिरहनुभएका साथीहरूलाई म दिलकुमार तामाङ गोर्खालीको तर्फबाट धेरै धेरै नमस्ते अनि स्वागत।
हेलो
आज
हजुर, अहिले कुन ठाउँमा हुनुहुन्छ हजुर? अहिले
हजुर अहिले म साउदी अरबबाट बोल्दैछु सर।
हजुर साउदी अरबबाट हुनुहुन्छ। एकदमै कार्यक्रममा स्वागत गर्दै अबको आवाज रहनेछ रेडियो प्रयासमा दिल कुमारजीको। प्लिज सुरु गर्नुहोस् आफ्नो प्रस्तुति।
हजुर छोटो एउटा रमाइलो कविता छ मसँग, परिचय प्रेम र बिछोड। याहुमा भेटेको तिमीलाई फेसबुकमा नि देख्दै थिएँ, याहुमा भेटेको तिमीलाई फेसबुकमा नि देख्दै थिएँ, मलाई लाइक र कमेन्ट नगरे नि आफ्नो भित्तामा लेख्दै थियो। च्याट गर्दा लाग्थ्यो मलाई साँचो प्रेम हो कि जस्तो, च्याट गर्दा लाग्थ्यो मलाई साँचो प्रेम हो कि जस्तो, तिमीले छोड्दा थाहा पाएँ चिसोले भेट्या हो कि जस्तो। तिमीले देखाएको जाली रुमाल, तिमीले देखाएको जाली रुमाल टुक्रिएको बोरा रहेछ, बिहे गरे छैन भन्देऊ 10 वर्षको छोरा रहेछ। तिमीसँग झुट बोल्या त इन्टरनेटमा मैले नि हो, छोरा छोरी स्कुल जान्छन् बिहे गरे पहिले नै हो। सपनामै खिर पकाई, सपनामै खिर पकाई, सपनामै पस्किएको, न मुखमा पर्यो न पेट भर, न मुखमा पर्नु न पेट भर्नु, हामी त्यसै मस्किएको। पतिसँगै तिमीलाई देख्दा मनै तर्सी झस्किएछु, के को माया प्रेम लाग्थ्यो इन्टरनेटमा मस्किएको, के को माया प्रेम लाग्थ्यो इन्टरनेटमा मस्किएको। जय नमस्ते नेपाल। धन्यवाद हजुरहरूलाई पनि सुनिदिनु भएकोमा।
धेरै धेरै धन्यवाद दिलकुमारजी। तर आज हाम्रो हास्य व्यङ्ग्य कार्यक्रम थियो, हजुरले कविता पस्किनु भयो। अब आगामी दिनहरूमा जुन विषय छ त्यसै विषयमा तयारी भएर आउनुहोला। अहिले हामीले हजुरलाई समय दियौँ र मिठो थियो कविता हजुरको, धेरै राम्रो थियो भन्दै अब तपाईँलाई बाई बाई गर्दै म फेरि अर्को साथीलाई यस कार्यक्रममा निम्ताउन चाहन्छु। उहाँ हुनुहुन्छ रिताजी। हेलो रिताजी, हेलो रिताजी, स्वागत छ हजुरलाई कार्यक्रममा।
हजुर नमस्ते।
नमस्ते अनि स्वागत छ हजुरलाई कार्यक्रममा। हजुरलाई थाहा छँदैछ, हजुर यस कार्यक्रममा नयाँ हो साथी?
धन्यवाद। हजुर, मैले दुई तिन पटक चाहिँ सुनेको हो होइन,
ए दुई तिन पटक आइसक्नु।
तर बोल्न चाहिँ आज नयाँ नै हो।
ए हस् त नि, अब बोल्न चाहिँ आजबाट सुरु गर्नुभएको रहेछ, हजुरको बोली चाहिँ आजबाट फुट्ने रहेछ होइन त हाम्रो यस कार्यक्रममा। ल त नि साथी, अब तपाईँलाई थाहा छँदैछ आजको हाम्रो कार्यक्रम छ हाँस्य व्यङ्ग्य र तपाईँ र हाम्रो साथमा हुनुहुन्छ हरिबहादुर।
हजुर।
तपाईँले हजुर हरिबहादुरलाई चाहिँ चिनिसक्नु भएको छ, उहाँ हुनुहुन्छ हाँस्य कलाकार। तपाईँसँग आज के छ तपाईँको विचार, हरिबहादुरसँग हाँसो मजा गर्ने कि आफ्नो मनको विचारहरू पोख्ने कि अब तपाईँले आफ्नो मनको विचार आफै यस कार्यक्रममा पोख्ने? ल अब के गर्न चाहनुहुन्छ, हजुरको समय अबको लागि। हस्त धन्यवाद।
ए सरी है, आज म तयारीमा छैन होइन, अर्को पटक म एकदमै प्रयास गर्नेछु।
धन्यवाद। अब साथी तपाईँले पक्कै पनि आगामी दिनहरूमा नयाँ नयाँ कसैले लिएर आउनुहोस् र अबको समय तपाईँले माइक्रोफोन म्युट गरेर बसिदिनुहोस् र म अर्को साथीलाई कार्यक्रममा निम्ताउन गइरहेको छु।
राजकुमारीजी, मैले यहाँ रिताजीको एउटा उहाँलाई यसरी उहाँ चाहिँ अब लेडिज मित्र हुनुहुन्छ, अनि उहाँलाई पनि अब आफू लेडिज मित्रहरूलाई त हिरोनी बन्न मन लाग्छ, राम्रो बन्न मन लाग्छ, त्यसको लागि कुनै आइडिया चाहिन्छ भनेदेखि हामीसँग हरिबहादुरजी हुनुहुन्छ एकदमै है।
हजुर
तपाईँलाई त्यसको बारेमा केही चाहनुहुन्छ? किनभने लेडिज मित्रहरू अथवा जेन्ट्स पनि राम्रो बनाऊ, ह्यान्डसम बनाऊ, अनि होइन एउटा सिँगार पटार गरौँ भन्नको लागि यहाँ हरिबहादुरसँग चाहिँ एकदमै आइडिया छ, किनभने उहाँ धेरै पुरानो मित्र हुनुहुन्छ, उहाँले धेरै राम्रो क्यारिकेचर गरिरहनु भएको छ। अनि तपाईँलाई त्यस्तो केही सोध्न मन लागेको छ उहाँसँग, के गर्नको लागि, तपाईँलाई सिँगार बनाउनको लागि अथवा हिरोनी बनाउनको लागि, कुनै कलाकार बनाउन तपाईँलाई कुनै इच्छा छ त्यस्तो?
हजुर विश्वजी, हजुरले टाइम दिनुभयो, धेरै धेरै धन्यवाद। खासै छैन है, अब अर्को पटक सोधौँला है।
ए हुन्छ हुन्छ हुन्छ, एकदमै धन्यवाद दिन चाहन्छु र फेरि पनि अगाडि बढ्नको लागि राजकुमारजीलाई अनुरोध गर्दछु।
धन्यवाद विश्वजी, जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र अब म फेरि अर्को साथीलाई कार्यक्रममा निम्ताउन गइरहेको छु। उहाँ हुनुहुन्छ श्याम सागरजी। हेलो श्याम सागरजी,
हजुर नमस्ते म्याडम,
नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रममा। हजुर यस कार्यक्रममा नयाँ हुनुहुन्छ?
thank you. नै नयाँ होइन, म यसभन्दा आज नै म सेकेन्ड टाइममा अन एयर हुँदैछु। म नयाँ होइन, पुरानै हो भन्दा हुन्छ।
ए हजुर ल ठिक छ, हजुरलाई स्वागत छ। र हजुरलाई अवगत पनि भइसक्यो, हामी माझ हरिबहादुरजी हुनुहुन्छ र विश्वजीले खबर पनि गरिसक्नुभयो, सूचना पनि दिइसक्नु। हरिबहादुरजीले हिरो मान्छेलाई हिरो बनाउनुहुन्छ, हिरोलाई किरो पनि बनाउनुहुन्छ भनेर है भनिसक्नुभयो। अब तपाईँ केटा मान्छे हुनुहुन्छ, अब हिरो बन्ने अथवा चाहिँ कुनै जोकर बन्ने के चाहनुहुन्छ अथवा तपाईँसँग भएको कोसेली राख्न सक्नुहुनेछ? यो समय हजुरको लागि धन्यवाद।
धन्यवाद मित्रलाई। फेरि पनि नमस्कार अनि रात्रिकालीन अभिवादन सम्पूर्ण मित्रहरूलाई जसले अहिले यहाँ अनलाइनमा सुन्दै हुनुहुन्छ मलाई। Thank you. अनि फेरि पनि टाइम दिनुभयो मलाई। मसँग सानो एउटा फेरि पनि जोक नै भनौँ अथवा के भनौँ, सानो छ एउटा व्यङ्ग्यात्मक छ भनौँ। म मेरो एउटा व्यङ्ग्यात्मक प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु।
एकचोटि नेपालमा सानो सानो प्रतियोगिता भएछ। त्यसमा चाहिँ कस्तो भने हाम्रो नेपालको राजेश हमाल, सुपरस्टार राजेश हमाललाई इन्भाइट गरिएको रहेछ। इन्डियाबाट चाहिँ अक्षय कुमारलाई अनि चाइनाबाट ज्याकी च्याङलाई। अनि प्रतियोगिता के रहेछ भने एउटा नेपालको ठुलो भिडबाट चाहिँ हाम फाल्नु पर्ने, अनि कसले हाम फाल्नु सक्छ त भनेर प्रतियोगिता रहेछ। अनि सुरुमा ज्याकी च्याङलाई लगाइएछ हाम फाल्नुको लागि। उहाँ त अब इन्टरनेसनलमा अब ख्याति प्राप्त हुनुहुन्छ, ज्याकी च्याङ सुपरस्टार नै हुनुहुन्छ। अनि भनिएछ ल ज्याकी च्याङजी तपाईँले चाहिँ अब आफ्नो प्रस्तुति देखाउनु पर्यो भनेर भनिएछ। अनि त्यो हाम फाल्नको चाहिँ त्यो कैराबाट हाम फाल्न चाहिँ ज्याकी च्याङ चाहिँ 2-4 मिटर परबाट एकदम दौडिँदै आएर त्यहाँ एन्ड अवस्थामा आएर चाहिँ रोकेर फर्केछन्। भन्दै रहेछन्, ओहो म त यहाँबाट सक्दिनँ, कैरा त ठुलो रहेछ भनेर फर्केछ। अनि इन्डियाको अक्षय कुमारलाई पनि उसै गरी त्यहाँबाट हाम फाल्न लगाइएछ। ऊ पनि दौडिँदै आएर भनेछ, ओहो कैरा ठुलो रहेछ म सकिनँ भनेर ऊ पनि फर्केर गएछ। अनि राजेश हमाल चाहिँ अब नेपालको सुपरस्टार, अब के गर्नु, अब नाउँ त राख्नु पऱ्यो नेपालको भनेर ऊ पनि अब कसिएर दौडिँदै आयो बेला राजेश हमाल चाहिँ बङ्गै बुङ्गालेछ कि भिरबाट। अनि त्यसमा सबैले ताली बजाएछन्, गोल्ड मेडल, अब चट्ट सबैले हाई हाई गर्दै एकदम रमाइलो भएछ, बाजा बजेछ। अनि।